आजको वचन मेरो शीर्षक रहेको छ, अङ्ग्रेजीमा चाहिँ रिस्क भन्छ क्या, नेपालीमा के भन्छ होला? जोखिम है, जोखिमको बारेमा। अब जोखिम चाहिँ हामीले उठाउनुपर्छ। अब कस्ता कुरामा जोखिम उठाउने, कस्ता कुरामा नउठाउने, यो कुरा चाहिँ हामी बाइबलबाट हेर्नेछौँ है। हामी पहिलो जोखिम त उठाइसकेका छौँ। ख्रीष्टलाई विश्वास गर्नु भनेको नि आफैमा एउटा ठुलो जोखिम हो नि त, होइन? नाता कोताबाट, समाजबाट फरक भइहाल्छ। यहाँ 33 कोटी कुनै के हो भन्छन्, ती मध्येमा अझै 33 कोटी फेरि केही ल्याएर दियो भने कसैले विरोध गर्दैन, कसैले केही भन्दैन। तर ख्रीष्टको नाम मात्रै ल्याइदिने हो भने पनि हलचल मचिन्छ त्यहाँ, उत्थल पुत्थल भन्छ नि बाइबलमा, पावलले एक ठाउँमा भन्नुभएको छ नि, उथल पुथल हुन्छ। किन? किनभने there is two power in the world. One is God. त्यहाँ दुईटा शक्ति छ, एउटा चाहिँ परमेश्वरको शक्ति, एउटा चाहिँ शैतानको शक्ति, होइन? परमेश्वरको शक्ति आउने बित्तिकै शैतानको शक्ति पनि एक्टिभ भइहाल्छ। त्यसले चाहिँ भनिहाल्छ, ओ यो हेर धर्म प्रचार गरेको, यसलाई लखेट, यसको कुरा नसुन भनिहाल्छ। अनि त्यही खालको मान्छेहरू चाहिँ प्रतिक्रियाहरू, त्यही खालको कुराहरू चाहिँ निस्किन्छ। र हामीले चाहिँ ती कुराहरूलाई पन्छाएर जोखिम मोल्दै कति ठाउँमा हामीलाई चाहिँ छिछि र दूर दूर, कति ठाउँमा हामीलाई घृणा, कति ठाउँमा बायस, मतभेद सहँदै सहँदै यता ठोकिन्छ, यता ठोकिन्छ, ठोकिँदै ठोकिँदै बनाउँदै एउटा सेपमा आउँदैछौँ हामी। आमेन। प्रभुले चाहिँ हामीलाई त्यसरी बनाउँदै हुनुहुँदो रहेछ। अझ पनि धेरै जोखिमका कुराहरू छन् प्रियहरू, अझ पनि धेरै रिस्कका कुराहरू छन्। कतिले रिस्क लिनुभयो होला कति परमेश्वरको कुरामा, तर कति चाहिँ हामी अलिकति डराएर बस्छौँ। झन् परिवारमा एक्लो विश्वासी भयो भने त झनै डराउँछ। जोखिम मोल्नै मन लाग्दैन, बोल्नै मन लाग्दैन, प्रभुको प्र पनि मुखबाट निकाल्नै सकिँदैन। त्यस्ता प्रियहरूलाई चाहिँ उत्साह मिलोस् भनेर चाहिँ म आज वचनबाट तपाईँहरूको अगाडि सेयरिङ गर्नेछु। केही कुराहरू तितो पनि होला, कसैलाई घोच्नको निम्ति होइन। मैले जानेको बुझेको प्रभुले मलाई देखाउनु भएको कुराहरू चाहिँ म यहाँबाट सम्प्रेषण गर्नेछु। बाइबलमा त्यस्ता पात्रहरू धेरै छन्, रिस्क लिएर प्रभुको निम्ति जिउनेहरू। उनीहरूको नाम चाहिँ सुनौलो अक्षरमा बाइबलमा लेखिएको छ। तीमध्ये मैले केहीको उदाहरण चाहिँ यहाँलाई दिनेछु। सबैभन्दा पहिलो उदाहरण, इजरायलीहरू मिश्रबाट आउँदाखेरि कसको नेतृत्वमा आएका थिए? प्रभुले कसको नेतृत्वमा? मोशाको नेतृत्वमा उनीहरूलाई कनानतर्फको यात्रामा लानुभएको थियो। र मोशाले विभिन्न हन्ड ठक्कर खाँदै त्यहाँ इजरायलीहरूको गनगन सुन्दै अगाडि बढ्दै जब कनानको नजिक पुगे नि, यर्दन वारी, यर्दन पारी चाहिँ इजरायल छ, कनान छ। यर्दन पारीबाट 11 जना जासुसहरूलाई पठाए मोशाले है। 11 जना जासुसहरूलाई पठाउँदाखेरि ती 11 मध्येमा 2 जना मात्रै रिस्क लिने टाइपको व्यक्ति भेटिए। को को? यहोशू र कालेब। अरू चाहिँ थरथर कामे त्यहाँभित्र गए। तपाईँले म यो पुरै अध्याय पढ्न चाहन्न, यहाँ चाहिँ हामीले पढिराखेका छौँ। अझै पनि अझै आजको वचनलाई अझ हजुरले विस्तारमा बुझ्न चाहनुहुन्छ भने गएर पढ्न सक्नुहुन्छ, गन्ती 13 अध्यायतिर पुरै पढ्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ 11 जनालाई पठाउँदाखेरि त्यहाँ के भनेका छन् भन्दाखेरि, गुप्तचरहरू फर्केर आए नि जब त्यहाँको फलफुलहरू ल्याए, त्यहाँका मानिसहरूको रहनसहन, त्यहाँको पावरहरू सबै हेरे। गुप्तचरको काम के हो? जासुसहरूको काम त्यहाँको चाहिँ सबै कुरा भेदहरू सकेसम्म धेरै कुराहरू पत्ता लगाउने कुरा हो, होइन? अनि तिनीहरू भित्र गए। सुरुमा रिस्क त लिए तिनीहरूले, 11 जनाले रिस्क लिए, सबै भित्र गए, घुमे, कति दिन बसे होला त्यहाँ, होइन? अनि फर्केर आए। फर्केर आएपछि यसो भने 27मा, 13को 27मा, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ दुध र मह बग्दा रहेछन्, अनि त्यसका फलफुल यही हो भनेर फलफुल ल्याएर देखाए। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। सहरहरू पर्खालले घेरिएका ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। अनाकका सन्तान, यो अनाक भनेको एउटा जाति हो प्रियहरू है। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। यो जातिहरूको नाम किन दिएको होला? नदिए नै हुन्थ्यो नि, कनानका मान्छेहरू चाहिँ डरलाग्दो रहेछन् मात्रै भनेको भए नि हुन्थ्यो नि। तर जातिहरूको नाम किन दिएको भन्दाखेरि रियालिटी क्या। जस्तै अहिले युक्रेनमा रसियाले अट्याक गरेछ नि, होइन? युक्रेन र रसियाको युद्ध भइरहेछ नि। अब त्यहाँ के हुन्छ भन्दाखेरि रसियनहरूले युक्रेनीहरूलाई मार्दैछन्, साना साना बालबालिकाले पनि मारेका छन्। तिनीहरूको तेलको भण्डारमा, तिनीहरूको जहाजहरूको, हतियारहरूको भण्डारमा जहाँसुकै अट्याक गरेका छन् रसियनहरूले। ओ रसियन भन्ने बित्तिकै नाम के आउँछ? अट्याक गरेको, युद्ध भएको, त्यो रियालिटी हो नि त। हो त्यो रियालिटी बाइबल भनेको सत्य घटनामा आधारित हो नि त, यो त कुनै दन्ते कथा त होइन। त्यस कारणले यहाँ चाहिँ हित्ती, यबुसी, त्यति बेलाको रसियनहरू भने जस्तो के आक्रमण गरेका रसियनहरू जस्तै हित्ती, यबुसी, एमोरीहरू अनि कनानीहरू रहेछन्। अनि तिनीहरू कस्ता कस्ता? यहाँ फेरि पछाडि छ, कहाँनिर भन्दाखेरि आँखा पनि फेरि अलिक तल गएर है, 31मा, तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दा रहेछन् अरे। निलिहाल्दा रहेछन् भने मतलब अब खाएर निलेको हुन् कि त्यति बेला चाहिँ खप्लकै खान्, यसले त मलाई खप्लकै खान्छ भन्छन् नि, होइन? छोराछोरीलाई गाली गऱ्यो भने पनि उल्टो के के भन्छ, यसलाई त भुइँमा खसाइदिन खप्लकै खान्छ भन्छ नि बाबाआमाले। अब कसैले त दाजुभाइले दिदीबहिनीले पनि त्यो आपसमा त्यस्तो सानो डिस्कस हुँदाखेरि त्यस्तो भन्छ नि, हो कि होइन? हो त्यस्तै खालको हो कि खप्लकै निलिहाल्दा रहेछन् त्यहीँका बासिन्दाहरूलाई। र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता, दैत्य भनेको थाहा छ नि त होइन? दैत्य भनेको राक्षस जस्ता, या बडे मनका क्या। हामीले हेर्न सक्छौँ, हामी नेपालमा पाए खाने, हाम्रा बाबुबाजेको पालामा त अझ भात पनि खान पाउँथेनन् अरे, कतिले त पाउनुहुन्थ्यो होला। भित्र ढेँडो बढालेर खाने अथवा खोले खाने, अनि कतिले चाहिँ बाहिर पाहुना आएका छन् भने त्यो उनीहरूलाई देखाउनको निम्ति डाडुमा भात पकाए, अनि त्यो डाडुको भात निकालेर यहाँ यहाँ टाँसेर अनि हात बाहिर चुट्न जाने रे क्या, मैले भात खाएर आएको भनेर देखाउनको लागि। मैले भन्न खोजेको हामीसँग पौष्टिक आहार खानेकुराको नै कमी थियो र त्यस कारणले हामी चाहिँ म्याक्सिमम् 6.5 फुटका हाइट हुन्छौँ क्या। मेरो 5.5 फुटको हाइट हो। अहिलेका बाबु नानीहरू चाहिँ अलि अग्ला हुन्छन् होला, होइन, 6 फुट यस्तै बन्लान्। तर त्यति बेला हाम्रो बाबुबाजेहरू, मेरो बाबा हेर्नुहोस् त 5 फुट हुनुहुन्छ, 5 फुट 1-2 इन्च हुनुहुन्छ होला। अनि तब उहाँको बाबा पनि अझ होचो, किन भन्दा हामी शारीरिक रूपमा चाहिँ हामी कमजोर, होचा, साना, अनि मानसिक रूपमा पनि त्यति विकसित, त्यति सृजनात्मक नभएका व्यक्तिहरू। तर कनान भनेको यस्तो देश जहाँ चाहिँ मैले सुनेको है, इतिहासविदहरूले, विद्वानहरूले भनेका एक झुप्पा अङ्गुर दुईजना व्यक्तिले लट्ठी यसरी राखेर अङ्गुर चाहिँ त्यहाँ झुन्डाएर एकजनाले बोक्न नसक्ने क्या, अङ्गुर कत्रो होला, हाम्रो यहाँको अङ्गुर त यत्रो हुन्छ नि होइन, त्यो अङ्गुर चाहिँ त्यो झुन्डाएर दुईजना व्यक्तिले लट्ठीमा झुन्डाएर अगाडि जान्थे अरे। त्यस्तो खाना फलफुल अनि अन्नहरू पाउने ठाउँको खाएको मान्छेहरू त कत्रा होला। त्यस कारणले यहाँ चाहिँ दैत्य जस्ता डरलाग्दो देखे। अब त्यस्तोको अगाडि फुच्चे फुच्चे इजरायलीहरू कहाँ कहाँ डुलेर आएका, त्यो मरुभूमिमा कहिले भोकै हिँड्ने होलान्, भोक लाग्यो भनेर कराउँदाखेरि प्रभुले चाहिँ फेरि अन्न के अरे मन्न झारिदिनु भएको। अनि पछि फेरि बट्टाइको चरा मासु खान पाएन, बरु हामी यहाँभन्दा त बरु उतै मरेर बसेको भए हुन्थ्यो नि, मिश्रमा मरेको भए हुन्थ्यो नि। आहा, त्यहाँ त कराईको वरिपरि है मासु चाहिँ हामी अगौन्जेल खान्थ्यौँ भनेर गनगन गरेपछि फेरि प्रभुले चाहिँ हावाले बट्टाइ ल्याएर सोत्रान बट्टाइ मरे सब टिपेर खाए, अघाउन्जेल नाक कानबाट निस्किने गरेर खाए बल्ल। तर पहिला चाहिँ तिनीहरू कहिले तिर्खै, कहिले भोकै, कहिले घाम भने छैन, कहिले चिसो भने छैन। मरुभूमिको घाम पानीहरू तपाईँलाई थाहा छ होला, दिउँसो 45 डिग्री 50 डिग्रीसम्म टेम्परेचर तापक्रम पुग्छ भने राति चाहिँ माइनस पुग्छ अरे क्या। ए टाढा जानु पर्दैन, भारतको राजस्थानमा त्यस्तो हुन्छ। त्यस्तो ठाउँबाट आएका बिचरा कमजोर थाकेका, कसैको जुत्ता चप्पल पनि नहोला होइन, उनीहरूलाई अब बाटोमा खालि खाना पिउनको निम्ति र कसरी बाँचौँ सर्भाइभ गर्नको निम्ति मात्रै समय बिताउँदै आएका तिनीहरूसँग के लड्ने कौशलता पनि के होला र, हतियारहरू कस्तो होला र, तिनीहरूले त्यसको अगाडि देख्दाखेरि विकसित सबै कुरा पावर भएको, हतियारहरू भएको, अनि लड्ने कौशलहरू पनि जानेको, दिमाग भएका त्यहाँ साइन्टिस्टहरू पनि होला, को को होला, त्यस्ता व्यक्तिहरू देख्दाखेरि त ओहो, ती 11 जना मध्येमा कालेब बाहेक अरूले के भने दैत्यहरू जस्तो, ओहो सक्नु सक्दैन, फर्किनु। यहाँ त तपाईँले यहाँ रुवाबासी चलेको होला पक्कै पनि, त्यहाँ कोही त रोयो होला नि डोवा डोवा, एउटै हातले चारजनालाई यसरी फालिदिने खालका मान्छेहरू देख्दाखेरि तिनीहरूसँग लड्न जाने अरे सातो गएन त। तर त्यहाँ एकजना व्यक्ति कालेबले के भनेको छ हेर्नुहोस् है, 13:30 तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ। अरे ल हेर्नुहोस् त कस्तो आँट होला। अब त्यो आँट कहाँबाट आयो? देखेछ नि त उसले, उसले मात्र होइन सबै इजरायलीहरूले देखेका थिए। 10वटा विपत्ति कसरी मिश्रमा प्रभुले ल्याइदिनु भएको थियो। बाटोमा आउँदाखेरि चट्टान फुटालेर त्यो मिठो पानी, तितो पानीमा एउटा काठको टुक्रा हालेर फेरि त्यो पानीलाई मिठो बनाइदिनु भएको, आगोको ज्वाला भएर अगाडि अगाडि प्रभुले लिड गर्नुभएको, बादलले दिउँसो बादलको खम्बा भएर त्यो कस्तो होला त्यो सिनारी क्या। त्यो पुरानो करारको जब यो प्रस्थानको पुस्तक देख्दाखेरि बडो अचम्म लाग्छ क्या, त्यो कस्तो होला त्यो सिन। त्यो लिड गरेको पछाडि पछाडि हिँडेका इजरायलीहरू अहिले आएर त्यो जब मान्छेसँग डराउने भनेर, तर कालेब चाहिँ डराएन। तर कालेबले चाहिँ त्यहाँ रिस्क लिने कुरा गरे, जाउँ हामी लड्न सक्छौँ। आज तपाईँ हामी पनि आजको संसारमा यस्तो रिस्कको कुरा आउँछ प्रियहरू है। अब कतिलाई प्रश्न आउला, त्यसमा हामीलाई त्यहाँ घर बनाउन दिएको छैन, लड्न जाने त होइन। प्रभुले यो पुरानो करारको कुराहरू दिनुभएको, त्यसलाई अब आत्मिक रूपमा बुझ्नुपर्छ प्रियहरू है। अब हामीसँग अरू उपायहरू पनि त हुन्छ नि त, हामीले ती उपायहरू अवलम्बन गर्नुपर्छ। ठुलो उदाहरण दिन्न म, सानो उदाहरण दिन्छु। जस्तै आज कति प्रियहरू जागिर खान पनि जानुभएको होला, आज पनि शनिबारको दिन पनि, हाम्रो चर्चको नहोला, अरू चर्चको पनि कतिलाई शनिबार बोलाएको हुन्छ, मिटिङ हुन्छ, बसले बोलाएको छ, म चर्च जान्छु भन्नै सकेको छैन, थरथर कामेको छ। त्यहाँ तपाईँले रिस्क लिन सक्नुपर्छ प्रियहरू। आज शनिबार भए पनि म पसल खोल्छु नि, चर्च नगइकन म खोल्न सक्दिनँ, म 2 घन्टा मात्र, 2 घन्टा दिएर आएपछि म खोल्छु नि, 2 घन्टा म प्रभुको निम्ति दिन्छु, त्यो 2 घन्टामा लाखौँ रुपियाँ घाटा परे नि परोस्, म त्यो रिस्क लिन तयार छु भन्न सक्ने विश्वासी आज हामीलाई प्रभुले बनाउन चाहनुभएको छ। हामी बनेका छौँ कि छैनौँ?
हाम्रो साहुलाई, बसलाई, आज शनिबार हो सर, म मिटिङमा आउन सक्दिनँ, आज म चर्चमा जान्छु भनेर हामीले भन्न सक्छौँ कि सक्दैनौँ? यदि त्यति पनि रिस्क लिँदैनौँ भने नि हामी बच्चै छौँ। 20 वर्ष हामी चर्च आउने किन नहोस्, साहित्यिक शब्दहरू प्रयोग गरेर प्रार्थना गर्ने किन नहोस्, मजाले लिडरसिप गरेर अगाडि के अरे आराधना गरेर हाँक्ने किन नहोस्, सबैलाई डुवा नरहिने मान्छेहरू पछाडि किन नहोस्, त्यति सानो रिस्क हामी लिँदैनौँ भने बच्चै छौँ प्रभुमा। प्रियहरू, हो कि होइन? गलत भन्दैछु कि? हेर्नुहोस् त, ती मान्छेहरूले भनेको होइन, तिनीहरूले कस्ता कस्ता ठुला कामहरू देखे, त्यहाँ लास्ट स्टेजमा अब हात्ती त छिर्यो पुच्छर अड्क्यो भन्ने बेलामा चाहिँ त्यस्तो खालको कुराहरू गर्ने तिनीहरूले। आज तपाईँ हामी भने सानो रिस्क लिन सक्दैनौँ भने प्रभुको आशिष कहाँबाट आउँछ त नि? अनि किन आशिष आएन भने किन रुन्छौँ हामी? पक्कै पनि हाम्रो चर्चको अगुवाहरूले अथवा हाम्रो चर्चको कुनै विश्वासीले प्रार्थना गरेर यिनीहरूको प्रार्थना लाग्दैन होला, यिनीहरूको धर्मी छैन होला भन्नेतिर पनि मन जान सक्छ। बाहिरको चर्च, ओ त्यो त अगुवा, त्यसले प्रार्थना गरेर त ठ्याक ठ्याक लाग्छ नि भन्छ होला क्या। मान्छेको मनमा त्यस्तो पनि जान सक्छ। समस्या कहाँ छ? आफूभित्रै छ। यति रिस्क पनि लिन सक्दैन। कालेबलाई प्रभुले कस्तो सम्मानपूर्ण कुरा भन्नुभएको छ। गन्तीको 14:24 हेरौँ है। त्यहाँ प्रभुले कस्तो मजाले प्रभुले कालेबलाई सम्मान दिनुभएको छ। तर मेरो दास कालेबमा अर्कै आत्मा छ। हेर्नुहोस् है, 14:24। तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। यसै कारण त्यो बसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्। आमेन। ल हेर्नुहोस् है, त्यसले मात्र होइन, त्यसका सन्तानहरूले। आज तपाईँ हामीले रिस्क लिन सक्यौँ भने नि प्रियहरू, जोखिम वहन गर्न सक्यौँ भने हामीले मात्र होइन, हाम्रा आउने पुस्ताहरूले पनि अधिकार पाउनेछ। आमेन। हेर्नुहोस् त, सुरुमा के छ? सानो रिस्क छ। एउटा रिस्कले हाम्रा सन्ततिलाई पनि आशिष ल्याउँछ, हाम्रा आफन्तहरूलाई, नातागोताहरूलाई पनि आशिष ल्याउँछ। आमेन। किनभने प्रभुलाई दिएको समय, प्रभुको निम्ति लिएको रिस्क प्रभुले हेर्नुहुन्छ। संसारमा भएका कुनै पनि एउटा चरा पनि प्रभुको जानकारी बिना भुइँमा झरेको हुँदैन। कुनै पनि संसारको कुनै पनि मान्छेको प्रत्येकको रौँ पनि परमेश्वरले चिन्नु भएको छ, बुझ्नु भएको छ। भने तपाईँ हामीले गरेको प्रभुप्रतिको सम्मानमा लिएको रिस्क, जोखिम प्रभुले देख्नुहुन्न? निश्चय नै देख्नुहुन्छ। कालेबलाई जसरी आशिष दिएर तेरा सन्तानहरूलाई पनि म त्यो ठाउँमा दिनेछु। अहिले ती कालेबकै सन्तानहरूले साइन्टिस्टहरू होला इजरायलमा, अथवा इजरायलबाट स्थानान्तरण भएर अमेरिका, अन्त अन्य युरोपीय मुलुकतिर होलान्, कोही साइन्टिस्ट होलान्, कोही ठुला ठुला लेखकहरू होलान्। इजरायलीहरूको बारेमा थाहा छ नि यहाँहरूलाई, होइन? इजरायल चाहिँ सबैभन्दा धेरै नोबेल पुरस्कार पाउने मान्छेहरूको देश हो। नोबेल पुरस्कार नेपालमा पाएको छ कि छैन मलाई थाहा छैन। भारतमा एकजनाले पाएको भन्ने मैले सुनेको थिएँ। हेर्नुहोस् त, 130-40 करोड, 1 अरब 40 करोड जनसङ्ख्या भएको राज्यमा जम्मा एउटाले नोबेल पुरस्कार पाउँछ। तर इजरायल थोरै छन्, थोरै मान्छेहरूमा तिनीहरूले कति धेरै त्यहाँ लाइन छ नोबेल पुरस्कार पाएको। नोबेल पुरस्कार भनेको के हो गुगलमा सर्च गर्नुहोस्, हेर्नुहोस् कति ठुलो, कति ठुलो सम्मानको कुरा हो क्या इजरायलीहरूले पाएका छन्। ती कालेबका सन्तानहरू हुन्, यहोशूका सन्तानहरू हुन्। प्रियहरू, प्रमाणित छ अहिले, केवल बाइबलमा लेखियो आँखा चिम्लेर नबसौँ। त्यति बेलाको कुराहरू अहिले पनि प्रमाणित हुँदै आएका छन्। अहिलेका इजरायललाई कसैले हल्लाउन सक्छ? अहँ। होला त हमास लगायत विभिन्न राष्ट्रले केही रकेटहरू फाल्लान्, केही रकेटहरू आक्रमण गर्लान्, तर ती धरतीमा झर्नुभन्दा माथि नै पड्किन्छ। त्यस्तो आशिषित प्रभु चाहिँ प्र्याक्टिकल पनि हुनुहुन्छ। उहाँले चाहिँ केवल वचन मात्रै दिनु, प्रतिज्ञा मात्रै गर्नुहुन्न, उहाँले चाहिँ प्र्याक्टिकलमा हामीलाई पनि आशिष दिनुहुन्छ प्रियहरू। त्यसकारण रिस्क लिने, जोखिम लिने योद्धा बनौँ प्रभुको निम्ति है, फेरि अरू कुरामा होइन। यहाँ त कति अरू कुराहरूमा पनि जोखिम लिन्छ। अहिले नमनचालाई नै उदाहरण दिन चाहन्छु। जस्तै कुनै बहिनी आयो बाहिरबाट, हाम्रो चर्चमा विश्वास गरेको छैन, हाम्रै, यो सत्य घटना होइन है, मैले एउटा जस्ट दृष्टान्त मात्र भन्दैछु। बाहिरबाट एउटा राम्री बहिनी आइन्, बिस्तारै चर्च आइन्, एक दुई दिन उहाँले विश्वास गरेकै छैन, तर हाम्रै चर्चको भाइले अथवा कसैले मन परायो अनि प्रपोज गरिहाल्यो है, प्रस्ताव राखिहाल्यो, प्रेम प्रस्ताव अथवा विवाह गर्ने प्रस्ताव। किन भन्दाखेरि प्रभुलाई विश्वास नगरे पनि आइरहेको छ कि विश्वास गरिहाल्छ नि, त्यो पनि एउटा नराम्रो रिस्क हो प्रियहरू। के थाहा विश्वास गर्छ कि गर्दैन, तपाईँलाई देखेर आएको मात्रै, आइदिएको मात्रै हो कि भइदिउँ न क्रिस्चियन, आइदिउँ न गइदिउँ न मात्रै भनेको हो कि आफ्नो हृदय छोएर आएको हो कि होइन? विश्वासी भइसकेपछि, पानीको बप्तिस्मा लिइसकेपछि, सक्रिय रूपमा चर्चमा सहभागी भइसकेको सँग पो सङ्गत गर्नुपर्ने थियो, बल्ल पो प्रस्ताव राख्नुपर्ने थियो। वैवाहिक प्रस्ताव त्यो पनि प्रेम प्रस्ताव होइन, किनभने बाइबलमा त प्रेम प्रस्ताव भन्ने कुरो त कतै पनि लेखेको छैन, गर्लफ्रेन्ड भन्ने कुरो, बोयफ्रेन्ड भन्ने कुरो कहीँ पनि लेखेको छैन। विवाहको कुरा मात्रै पवित्र विवाह भनिएको छ, पवित्र हुनुपर्छ भनिएको छ, बल्ल पो त्यो प्रोसेस चाल्नुपर्ने। तर त्यसरी अविश्वासीलाई म पछि विश्वासी बनाउँछु भनेर अगाडि कदम बढाउनु त्यो चाहिँ रिस्क हो, त्यो चाहिँ नराम्रो रिस्क हो। त्यस्तो रिस्कको कुरा गरिरहेको छैन मैले, त्यो अपरिपक्वताको रिस्क हो प्रिय, जोखिम हो। त्यसले तपाईँलाई लान पनि सक्छ कहाँ? अधोगतितर्फ, जसरी सोलोमनलाई लग्यो, हो कि होइन? सोलोमनले अन्य जाति स्त्रीहरूसँग पनि लागेको थियो नि त, होइन? उसले पनि सोच्यो होला नि त, मसँग विवाह गरिस् त म त राजा हो क्या, यिनीहरूले परमेश्वरलाई आराधना गर्छन् होला नि भनेर रिस्क लिएको थियो। तर पछि के गर्यो? मूर्ति पूजातर्फ लाग्यो कि लागेन सोलोमन? र अर्ध हृदय भएको घोषित भयो सोलोमन। दाउद चाहिँ पूर्ण हृदय भएको थियो। त्यसकारण रिस्क लिने पनि परमेश्वरको निम्ति लिने र नलिने भनेर मैले सुरुमा भनेको थिएँ नि, कस्तो रिस्क लिने? परमेश्वरमा आशिष पाउने रिस्क लिने तपाईँहरूले, श्राप आउने रिस्क होइन प्रिय। आफू लड्न सक्ने, आफू चिप्लिन सक्ने रिस्क प्रभुले चाहिँ लिएको चाहनुहुन्न प्रिय। आमेन। त्यस्तै गरेर अर्को व्यक्ति छ, सबैले चिन्नुभएको, दाउद। दाउद सबभन्दा फुच्चे, सबैभन्दा कान्छो। उसका दाईहरू पक्कै पनि ह्यान्डसम थिए होला, अग्ला अग्ला या दारीजुङ्गा आएका, पासुला यत्र यत्र भएका, होइन, लड्न जान्ने भएका त्यस्ता दाजुहरू थिए। तर गोलियत आउँदाखेरि के भयो? थररररर कामेर बसे दाउदका दाजुहरू। गोलियत कति अग्लो थियो अरे? हाइट? मलाई पहिला हाम्रो अङ्कलले भन्नुभएको थियो क्या, मलाई मेबी I'm रङ, होइन, गलत पनि हुनसक्छ, म 3 मिटर अग्लो भनेर भन्नुभएको थियो कि अङ्कलले। अङ्कलले भन्नुभयो कि कसरी मलाई बिर्स्यो। 3 मिटर भनेको लगभग 9 फिटभन्दा पनि अग्लो क्या। त्यस्तो व्यक्ति अगाडि आउँदाखेरि दाउदले चाहिँ रिस्क लियो त्यहाँ। उसलाई लड्न पनि आउँथेन, भेडा चराएर हिँड्ने व्यक्ति, दाईहरूलाई खाना पुऱ्याउन जाने, एउटा लट्ठी मात्रै लिएर हिँड्थ्यो होला, त्यस्तो व्यक्ति गोलियतसँग लड्ने रिस्क लिएको हो। कसको बलमा? परमेश्वरको बलमा। हेर्नुहोस् है, परमेश्वरको जनहरू, फेरि प्रश्न आउन सक्ला, के हामीलाई कुनै त्यस्तै बलियो मान्छेले सताउन आएन लड्न जाने त? होइन, यसलाई यसरी नबुझ्नुहोस्। पुरानो करारको कुराहरूलाई आत्मिक रूपमा बुझ्नुपर्छ। प्रभुले भन्नुहुन्छ, प्रभुले सिकाउनु भएको नडरा, नडरा, थरथर कामेर चाहिँ आफैलाई पतन नगर, आफूले पाउने अधिकारबाट आफैलाई वञ्चित नगर भनेर चाहिँ प्रभुले सिकाउनु भएको छ। अब रिस्क लिने व्यक्तिलाई फेरि त्यति सजिलो पनि छैन फेरि है। रिस्क लिने व्यक्तिलाई धेरै गाह्रो हुन्छ। चर्चको अगुवा हुन धेरैलाई मन लाग्छ होला, मलाई पनि बेसरी मन लाग्थ्यो पहिलेबाट। म चर्चलाई लिडिङ गर्ने, अगाडि बढ्ने, गाउने, बजाउने, होइन, सुसमाचार सुनाउने, अझ बाहिरको पण्डितहरूसँग डिबेट गर्ने टेलिभिजनमा, अनि उनीहरूलाई चाहिँ प्रभुको बारेमा चाहिँ जोसका साथ बताउने, तिनीहरू चाहिँ जतिसुकै धेरै हो, म एक्लै भए पनि तिनीहरूको अगाडि भिड्ने, पहिलेबाट एकदमै त्यस्तो रहर जाग्थ्यो क्या। तर गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्नेतिर त्यति ध्यान चाहिँ जान्थेन। तर बिस्तारै भोग्दै गएपछि, एक्सपेरिमेन्ट गर्दै गएपछि, व्यवहारमा लागू गर्दै गएपछि ती गाह्रो कुराहरू पनि आउँदो रहेछ। आज अगुवाहरूकै उदाहरण दिँदाखेरि व्यवसायीहरू पनि छन् हाम्रो चर्चका अगुवाहरू, उहाँहरूले आफ्नो व्यवसायलाई पनि थाँती राखेर आउनु भएको छ नि त, त्यो पनि एउटा रिस्क हो नि त। कति आफन्तहरूको निम्तो होला कस्ता कस्ता बेलामा, त्यसलाई म्यानेजमेन्ट गर्नुपर्छै पर्दैन, त्यो पनि गरिएकै छ, गर्नुभएकै छ। यदि त्यसलाई गर्न सकिन्न भने त्यो रिस्क लिन नसकिएको कुरा। प्राथमिकतामा प्रभुको कामलाई नराखिकन अगाडि बढ्छौँ भने त्यहाँ चाहिँ आशिष हुँदैन। आराधना झुन्ड, हामी आराधना झुन्डमा छौँ। आराधना यस्तो चिज हो, आराधना भने मतलब हुन त सबै आराधना हो, तर गाउने बजाउने कुरा पनि एकदमै महत्त्वपूर्ण हो। बाइबलमा धेरै अगाडिदेखि यी कुराहरू उल्लेख छन्। प्रभुले नै बनाउनु भएको यो गिटारमा यो 6वटा तार हुनुपर्छ अरे, अनि त्यसको पनि एउटा ट्युनिङ हुन्छ अरे, यो चाहिँ यत्तिको कस्नुपर्छ, त्यहाँ अलिकति तलमाथि हुने बित्तिकै अघि यहाँ बाबु सरले हेर्नुभएको थियो नि, कस्ने लुज गर्ने गर्नुभएको थियो, विशाल भाइले पनि कस्ने लुज गर्ने, त्यो नमिलेर क्या ट्युनिङ। त्यो बनाउनु भएको नै, आविष्कार गरिदिनु भएको नै, इन्भेन्ट गर्नुभएको नै कसले? प्रभुले। मान्छे त केवल माध्यम मात्रै हो, त्यो बनाउनु भएको नै प्रभुले हो। त्यो किन बनाउनु भएको भन्दा त्यसको पनि धेरै कामहरू छन्। पहिलो प्रथम त प्रभुको स्तुति, प्रभुको आराधना गर्न, प्रभुको निम्ति गाउने, बजाउने, नाच्ने छँदैछ। अर्को कुरो, वाद्यवादनहरू बजाउँदाखेरि, परमेश्वरको निम्ति बजाउँदाखेरि भूतहरू पनि भाग्छन् प्रिय। त्यसको उदाहरण पनि म देखाउँछु। त्योभन्दा अगाडि कति हस्पिटलहरूमा, ठुला ठुला हस्पिटलहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, गुगल सर्च गरेर, युट्युब सर्च गरेर, 5 स्टार जस्ता हस्पिटलहरू छन् विश्वमा। ती हस्पिटलहरूमा औषधि त झन् A1 छँदैछ, डक्टर पनि क्वालिफाइड छँदैछन् त्यहाँ, सँगसँगै सङ्गीत पनि त्यहाँ उपलब्ध गराइँदो रहेछ। बिरामी बिस्तारामा सुतिरहेको छ, उसको अगाडि भायोलिन हुन्छ कि उसलाई के मनपर्छ, तपाईँलाई कुन कस्तो खालको इन्स्ट्रुमेन्ट अथवा सङ्गीत वाद्यवादन कस्तो खालको मनपर्छ, त्यस्तो खालको सङ्गीतहरू चाहिँ उसको अगाडि धुनहरू बजाइन्छ। र त्यो सङ्गीत किन त्यसरी बजाइएको भन्दाखेरि साइन्सले पनि प्रुभ गरेको, मानिसहरूलाई सङ्गीतले निको हुने काम पनि गर्दो रहेछ, निको बनाउने काम पनि गर्दो रहेछ, चङ्गाई गर्ने काम। हामीहरूको चर्चमा परमेश्वरको आत्माको उपस्थिति त हुन्छ नै हुन्छ, तर यहाँ वाद्यवादनको पनि त्यत्तिकै भूमिका हुन्छ। किन? त्यो पनि परमेश्वरको आविष्कार हो नि त, परमेश्वरले दिनुभएको ज्ञान बुद्धि दिएर बनाएको मान्छेले वस्तु हो नि त, त्यसको पनि ठुलो भूमिका हुँदो रहेछ। अन्य जातिहरूलाई थाहा छैन, उनीहरूले चाहिँ त्यो हस्पिटलमा सङ्गीतको धुनहरू बजाएर ओ यो सङ्गीतले चाहिँ मान्छेहरू निको हुँदो रहेछ भन्ने मात्रै थाहा छ। यसले यसरी शरीरको यो दिमागको इन्द्रियहरूमा, नसाहरूमा, स्नायु प्रणालीमा यसरी काम गर्दो रहेछ भन्ने मात्रै थाहा छ। तर यो चाहिँ कहाँबाट सुरु भयो, कसले चाहिँ, कसबाट चाहिँ यसको स्रोत चाहिँ को हो भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छैन। आज तपाईँ हामी पनि आएर वचन मात्रै सुनेर गएको भए हुन्थ्यो नि त, प्रार्थना मात्रै गरेको भए हुन्थ्यो नि त। किन हामी गीत पनि गाउँछौँ, कोरस पनि गाउँछौँ? किन भन्दाखेरि यो प्रभुसँग एकदमै एट्याच भएको कुरा हो, प्रभुसँग एकदमै नजिक भएको ढाँसिएको कुरा हो सङ्गीतको। त्यही सङ्गीतद्वारा चाहिँ परमेश्वरलाई आराधना गर्नको निम्ति परमेश्वरले दियाबलसलाई बनाउनु भएको थियो, लिडर बनाउनु भएको थियो। बाइबलीय विद्वानहरूले भन्छन् शैतान हिँड्दाखेरि पनि सङ्गीतको आवाज आउँथ्यो र उसँग चाहिँ त्यो ठुलो बृहत कोयर ग्रुप शैतानलाई दिएको थियो ताकि परमेश्वरको आराधना गर्ने। तर दुःखको कुरो उसले आफ्नै निम्ति त्यो प्रयोग गर्यो र खसाइदियो स्वर्गबाट। त्यस कारणले गाउने बजाउनको निम्ति यहाँ उभिनु पनि ठुलो रिस्क लिनु हो। अब गाउने बजाउनेले परमेश्वरसँग लिङ्क हुँदो रहेछ, रोगी बिरामीहरू पनि निको हुँदो रहेछन्, भूतहरू पनि भाग्दो रहेछन्। कहाँनिर भन्दाखेरि जब साउललाई हानिकारक आत्मा आउँथ्यो भनेर भनेको छ नि होइन, कतिमा भन्दाखेरि पहिलो सामुएल 16:14 र 14देखि 16सम्म। पहिलो सामुएल 16 अध्यायको 14देखि है म पढ्छु। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो। जब उसले पाप गर्यो, परमेश्वरको आज्ञा भङ्ग गर्यो, त्यसपछि परमेश्वरले त्याग्नुभयो। अनि परमप्रभुबाटको एउटा हानिकारक आत्मा, अब यहाँ यही दुष्ट आत्मा भनेर भनिएको छैन, तर हानिकारक आत्मा भनिएको छ है। हानिकारक आत्माले उसलाई बेला बेलामा पक्रन्थ्यो। कसलाई? साउललाई। साउलका सेवकहरूले उनलाई भने, हजुर हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईँलाई पक्रन्छ। हजुरका सामुन्ने भएका सेवकहरूलाई गएर वीणा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ त्यस बेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनुहुनेछ। ल हेर्नुहोस् है, उसका सेवकहरूले चाहिँ त्यहाँ उसलाई सल्लाह दिएको कुरा छ। अब त्यहाँ को आउँछ पछि? अनि त्यसपछि राजा के अरे सरी दाउद आउँछ त्यति बेला। 18मा उनका सेवकहरूले एउटाले भन्यो, बेथलेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्। अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। अनि उसलाई बोलाएर ल्याएपछि उसले वीणा बजाएपछि त्यो हानिकारक आत्मा छोडेर जान्थ्यो साउललाई। अनि फेरि कति दिनपछि फेरि फर्केर आउँथ्यो। हेर्नुहोस् है, सङ्गीत बजाउँदाखेरि पनि शैतानको चाहिँ हार हुँदो रहेछ। भनेपछि अब शैतानलाई मनपर्छ होला त कोयर ग्रुपमा उभिएको, कोयर ग्रुपमा आउने बाबु नानीहरू चाहना गर्ने धेरै छन् होला। कतिजना चाहिँ विभिन्न कारणले नआउलान्, तर यहाँ प्र्याक्टिसमा आउने चाहिँ 3-4 जना चाहिँ बाबु नानीहरू चाहिँ आउँछन्। अब हामी यहाँ बसिरहेका छौँ, हाम्रो परीक्षाहरू नआएको होला त, शैतानले ढलाउन नखोजेको होला त। अरूलाई पनि ढलाउँछ, फेरि सबै तपाईँलाई ढलाउँदै ढलाउन भनेको होइन, ढलाउन खोज्दै खोज्दैन भनेको चाहिँ होइन है। हामीलाई पनि ढलाउँछ, तर सबैलाई पनि ढलाउँछ, तर परमेश्वरको विशेष काम गर्नको निम्ति घटिएका मान्छेहरूलाई चाहिँ बढी चाहिँ त्यसले आक्रमण गर्छ। लडाइँमा के हुन्छ? शत्रुलाई आक्रमण गर्दाखेरि खुट्टा खुट्टामा हान्छ र कसैले? हान्दैन नि। सिधै कहाँ हान्छ? कि टाउकोमा कि छातीमा हान्छ। त्यस कारणले यो कोयर झुन्डमा उभिने मान्छे भनेको प्रभुसँगको सम्बन्धमा नजिक हुने व्यक्ति हो नि त। भूतहरूलाई धपाउन सक्ने खालको काम गर्नको निम्ति अग्रसर हुने व्यक्ति हो नि त। अब त्यस्ता व्यक्तिलाई शैतानले ढलाउन खोज्छ। अब त्यो शैतानको परीक्षा पर्न सक्छ। अब त्यो व्यक्तिले रिस्क लिने कि नलिने? रिस्क लिनको लागि अब हाम्रो नयाँ बाबु नानीहरू तयार हुनुहुन्छ त? अब हामी त बाबु सर र म त अब लगभग अब छोड्नुपर्ने बेला आइसक्यो। अघि देख्नुभयो तपाईँले कोयरमा गाउँदै गर्दाखेरि कति मिस्टेक गरियो होइन, कर्डहरू बजाउँदाखेरि कहाँ पुग्छ, कति बेला गाउनु उठाउनु पर्ने ठाउँमा उठाइन, कति मिस्टेक गरिन्छ। किन भन्दा जे कुरा पनि समय हुन्छ। हेर्नुहोस् है, तपाईँ हामीले यदि प्रभुको निम्ति जोखिम उठाउन चाह्यौँ भने नि, हामीले खोज्यौँ भने नि प्रभुले तुरुन्तै काम गर्नुहुन्छ। म मेरै उदाहरण दिन चाहन्छु। अस्ति भर्खरैसम्म मेरो खुट्टामा मुसा आएको थियो। मुसा चिन्नुहुन्छ होला नि तपाईँहरूले। मेरो हातमा पहिला आएको थियो। त्यो मुसा चाहिँ 5-7 वर्षसम्म रहेको थियो। त्यो त्यसै जाँदै जाँदैन, जस्तो सुकै औषधि खानुहोस्, जेसुकै गर्नुहोस्, काटेर फाल्यो भने फेरि अर्को ठाउँमा पलाउँछ। फेरि मेरो खुट्टामा आयो अस्ति पाइतालामा टेक्नै नमिल्ने गरेर। यो छालाको जुत्ता त लाउनै नहुने, स्प्याक जुत्ता एकदमै नरम खालको, भित्र स्पन्ज भएको लाउनु पर्ने। ओहो प्रभु, म त जिल्ला जिल्लामा घुम्न जानुपर्छ तपाईँको कामको निम्ति, यसरी खुट्टै हिँड्न नसक्ने भए त बर्बाद हुन्छ नि भनेर रुँदै प्रार्थना गरियो। अरूसँग पनि प्रार्थना गर्न मागियो। चोटका तोडसाथ प्रार्थना, पहिला चाहिँ हल्का रूपमा प्रार्थना गरियो, तर पछि हात राखेरै प्रार्थना गरियो। 3 दिनपछि त हेर्छु, थाहै, म त थाहै पाएन छु क्या, मजाले झ्यामझ्याम्ती हिँड्दो रहेछु, दुख्ने पनि थाहै नरहेछ। अनि यसो त्यतातिर ध्यान गयो, हेरेको त एउटा छैन, सफा चट क्लियर। हेर्नुहोस् त, त्यो मुसा 5, 6, 7 वर्षसम्म रहेको रहने मुसा हटेर गयो क्या, आफै हटेर गयो क्या। किन? प्रभुको निम्ति मैले भन्थेँ, प्रभु मैले त तपाईँको निम्ति काम गर्छु नि त, सुसमाचारको निम्ति मैले इन्टरभ्यू लिन जान्छु, जिल्लाभन्दा बाहिर बाहिर, कति ठाउँमा गाउँ गाउँमा बाइक पनि जाँदैन, भिड गौडामा भिडियोहरूमा हेर्न सक्नुहुन्छ कस्तो कस्तो भिड भएको ठाउँमा पनि गइएको छ। प्रभुको निम्ति रिस्क लिएर हो नि त, पैसाको निम्ति होइन प्रियहरू। पैसाको निम्ति भए त अर्कै भिडियोहरू बनाइन्थ्यो होला नि, कमेडी भिडियो बनाइन्थ्यो होला होइन, कसको श्रीमती कहाँ गयो, अनि झगडाहरू झन् झगडा गराएर देख्नुहुन्छ नि भिडियो युट्युबमा कस्ता कस्ता भिडियोहरू आउँछन्, कसले कसलाई मार्यो होइन, कसले के भन्यो, कसले के चोर्यो, त्यस्ता भिडियोहरू बनाएदेखि लाखौँ भ्यू जान्छ, पैसा पनि लाखौँ कमाइन्छ। तर त्यस्तो गर्ने मलाई इच्छा छैन। मलाई प्रभुले ज्यान दिनुभएको, बचाउनु भएको, प्रभुको निम्ति काम गर्छु नि म भनेर रिस्क लिने काम गरियो। प्रभुले मेरो ख्याल गर्नुभयो। आमेन। तपाईँहरू पनि याद गर्नुहोस्, तपाईँले यदि प्रभुको निम्ति रिस्क लिनुहुन्छ भने प्रभुले तपाईँको ख्याल गर्नुहुन्छ, उहाँले छोड्नुहुन्न। आमेन। त्यस्तै गरिकन पावलको कुराहरू पनि धेरै छन्। पावल त झन् ठुलो जोखिम मोल गर्ने व्यक्ति हो। यहुदीहरूको पनि अझ फरिसी, सबै बाइबलका सबै कुराहरू पुरानो करार एक एक अक्षरशः पालन गर्ने व्यक्ति। त्यसले प्रभुको जब त्यो ज्योति पायो नि, उसले कति ठुलो रिस्क लियो, कति पटक उसको दुःख कष्टहरू त हामीले हेर्नुहोस् न, दोस्रो कोरिन्थी 11:23-27 हेर्नुहोस् त। अन्य जातिहरूको जोखिममा, आफन्तहरूको जोखिममा, जङ्गली जनावरको जोखिममा, पानी जहाज भत्किएर डुब्ने जोखिममा, तुफानको जोखिममा, कति हो कति हो। एकचोटि त सर्पै आएर हातमा बेरिएको। सुसमाचारको निम्ति प्रेरित भएर मण्डलीहरू स्थापना गर्दै हिँड्ने व्यक्तिको जीवनमा कति रिस्क हेर्नुहोस् त। तर उसलाई प्रभुले ख्याल गर्नुभयो कि भएन? त्यति ठुलो रिस्क नलिउँला, सानोतिनो त गरौँ न मण्डलीको निम्ति अथवा आफ्नो घरेलु सङ्गतिको निम्ति, परमेश्वरको निम्ति, परमेश्वरको जनहरूको निम्ति सानोतिनो गरौँ न। प्रभुले चाहिँ त्यस्तो व्यक्ति बनाउन चाहँदैन, चाहे दिदीबहिनी होस् चाहे दाजुभाइ होस्। अब अन्तिममा सबैभन्दा ठुलो रिस्क कसले लिएको छ? फ्याक्ट भनिदिनुहोस् न कसैले, सबैभन्दा ठुलो रिस्क कसले लिएको छ यस संसारमा, स्वर्गमा? हजुर, येशूले, परमेश्वरले हो कि होइन? परमेश्वरले येशू प्रभुलाई आफू मर्छु भन्ने थाहा थियो कि थिएन? पहिला थाहा थियो नि, तर पनि उहाँ यरूशलेम छोडेर जानुभयो त? जानु भएन नि। म त परमेश्वर हुँ, म किन मर्नु पर्यो, मेरो ठाउँमा अर्कै मारिदिन्छु भन्नुभयो पनि सक्नुहुन्थ्यो नि त। तर उहाँले आफै मर्नुभयो। उहाँलाई थाहा थियो सब कुरा, तर पनि उहाँ अडिग रहनुभयो। मानिस भएको कारणले, उहाँ मानिस पनि भएको कारणले 100% परमेश्वर पनि हुनुहुन्थ्यो, 100% मानिस पनि हुनुहुन्थ्यो। त्यसको कारणले उहाँ चाहिँ विचलित पनि हुनुभयो। उहाँको चाहिँ अब मर्ने बेला आउँदैछ, मृत्यु हुने बेला आउँदैछ भन्दाखेरि उहाँको पसिना पनि रगतमा परिणत भएको थियो। उहाँ शोकित पनि हुनुहुन्थ्यो। आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू एकछिन पनि मसँग बस्नुहोस्। उहाँ साथ खोज्दै हुनुहुन्थ्यो। मान्छे जब पीडित हुन्छ नि, प्रताडित हुन्छ नि, त्यति बेला ऊ एक्लो रहन चाहँदैन प्रियहरू, उसले साथ खोज्छ। प्रभुले पनि त्यही खोज्नुभयो। र चेलाहरूलाई भन्यो, तिमीहरू सुतिरहेछ, एकछिन पनि तिमीहरू प्रार्थना गरेर रहन सक्दैनौ, बस्न सक्दैनौ। किनभने उहाँलाई थाहा थियो म मर्दैछु र उहाँ मर्नु पनि अपरिहार्य थियो। हेर्नुहोस् त कति ठुलो रिस्क। अब भन्नु होला उहाँ त परमेश्वर, कतिलाई मलाई पनि प्रश्न आएको थियो, परमेश्वर हुनुहुन्थ्यो, उहाँले त मरे पनि जीवित पार्न सक्नुहुन्थ्यो नि त भन्ने प्रश्न आउन सक्छ। अब यसको उत्तर यो हो, तपाईँ हामी धेरैजना बाबुआमाहरू छौँ। यदि अहिले हात भाँचियो भने जोडिन्छ कि जोडिन्न? जोडिन्छ नि, होइन? अहिले हात भाँचिदिउँ मेरो छोराको, हस्पिटल लगेर जोडिदिइहाल्छु नि, कसैले भन्छ बाबुआमालाई? त्यो रिस्क लिन्छ? लिँदैन क्या। त्यस्तै गरेर परमेश्वरले प्रभु येशूलाई मर्न जान दिनुभयो, रिस्क लिनुभयो क्या। उहाँले त्यो रिस्क नलिए भए आज हामी यसरी आनन्दित रूपमा, शान्ति रूपमा बसिरहेका हुन्थ्यौँ। सायद जान्थ्यौँ होला कोही कहाँ कोही कहाँ, होइन, मोजमस्ती गर्न कोही चाहिँ। अब म त हुने नै थिइनँ होला यो संसारमा, म त त्यस्तो ब्याकग्राउन्डबाट आएको, खत्तमै भइसकेको व्यक्ति। तपाईँहरू पनि कोही हुनुहुन्थ्यो होला त्यस्तै, रोगी, बिरामी, भूतले सताइएका, मृत्युको सङ्घारमा पुगेका, डाक्टरले टाइम दिएका व्यक्तिहरू कोही हुनुहुन्छ होला। तर त्यहाँबाट प्रभुले त्यो त्यति बेला रिस्क लिनुभएको कारणले, त्यति बेला बनाउनु भएको योजनाको कारणले आज तपाईँ हामी चाहिँ यसरी बसेका छौँ। आमेन। प्रभुको स्तुति होस् प्रियहरू। त्यस कारणले आज प्रभुले जुन कुरा गर्नुभएको छ नि, त्यही कुरा आज हामीले उहाँको पाइला पछ्याउँदै गरोस् भन्ने चाहनुभएको छ। हामीले एक्लै गरोस् भन्ने चाहनुभएको छैन, उहाँले सहायक पठाउनु भएको छ पवित्र आत्मा। पवित्र आत्मा आफैले गर्नुहुन्न, जब हामीले गर्न खोज्छौँ त्यहाँ परमेश्वरले पवित्र आत्माले साथ दिनुहुन्छ। जोखिम वहन गर्न परमेश्वरको निम्ति, मण्डलीको निम्ति, घरेलु सङ्गतिको निम्ति, परिवारको निम्ति, त्यो परिवारको निम्ति त हामीले जोखिम वहन गर्छौँ गर्छौँ, होइन? मान्छेहरू इराकमा पनि गएर जागिर खाएर आएका छन्, अफगानिस्तानमा जागिर खाएर आएका छन्, 50 डिग्री 60 डिग्रीको टन्टलापुर घाममा अरबमा खटिएर आएका छन्। त्यो जोखिम हो, ठिक छ परिवारको निम्ति, तर परमेश्वरको निम्ति जोखिम वहन गरेका छौँ कि छैन, रिस्क लिएका छौँ कि छैन प्रियहरू? यो चाहिँ चुनौतीको कुरा हो। आमेन। हुन्छ, धन्यवाद। प्रभुको स्तुति होस्। आजको वचनले यहाँलाई आशिष मिलेको छ भन्ने म आशा गर्दछु प्रभुमा। र केही यताउति शब्दहरू भएको भए म क्षमा चाहन्छु। सबैलाई जय मसीह।